पनि जब घुम्दै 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 जान्छ नि, अनि म सम्झिन्छु, म पनि त्यो परीक्षाहरूमा पास भएको रहेन, होइन? अहिले धेरै साथीहरू छ मेरो, के अरे पहिला धेरै साथीहरू थियो मेरो। म एउटा बजाउने गाउने भएको कारण चाँडो मानिसहरू झुम्छ, झुम्दै गएर नजिक नजिक हुँदै आउँछ। अनि त्यो उनीहरूले के गरेका छन् भने आर्थिक कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ युज एन्ड थ्रो के हुन्छ नि, होइन, प्रयोग गरेर फ्याँके जस्तो लाग्छ कि मलाई चाहिँ। जब उनीहरूले त्यसरी प्रयोग गरेर फ्याँक्छ, ए फ्याँके फ्याँकोस् न, तिमी मलाई के काम होइन। त्यो क्षमा दिन नसक्ने पनि एउटा ठुलो एउटा परीक्षा छ हामी विश्वासीहरूको जीवनमा। त्यो क्षमा दिन नसक्नुको कारणले पनि कतिचोटि आशिष गुमेको हो कि महसुस लाग्छ क्या मलाई, होइन? अनि हाम्रो जीवनमा क्षमा दिन एकदम आवश्यक छ। हाम्रो जीवनमा एउटाले अर्कालाई प्रेम गर्ने एकदम आवश्यक छ। जब तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्नुहुन्छ नि, मेरो लागि पनि कसैले प्रेम गरिदिने मान्छे यो संसारमा रहेछ भने त्यही प्रेमको आडमा ऊ बाँच्छ। जब ऊ बाँच्छ नि, त्यो मान्छेले परमेश्वरको सेवा गर्छ। जब त्यो मान्छेले परमेश्वरको सेवा गर्छ, अनि त्यो अघि मैले भने जस्तै असल जमिनमा परेको बिउ जस्तै 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ र त्यो फल चाहिँ त्यति आशिषमय हुन्छ। अनि आज म धेरै कुरा भनेर लम्बाउन चाहन्न तपाईँहरूलाई। हाम्रो जीवनमा पनि परीक्षा छ, हर हर क्षणमा परीक्षा छ। तपाईँ गाडी चढ्नुभयो भने खलासीले 5 रुपियाँ बढी भाडा मागिदिँदा पनि त्यो पनि सानो परीक्षा हो, तर खलासीसँग झगडा गर्नु होला अनि डटेर सामना गरेर लिनु होला, तर त्यो सानो परीक्षाबाट पनि तपाईँ गुमेको भएको हुन्छ। अनि आर्थिक कुरामा, लेनदेनको कुराहरूमा यस्तै परीक्षा छ। अनि अर्को कुरा विशेष गरी अहिले सबभन्दा अहिले मैले सुरुवातमा मोबाइल चाहिँ स्विच अफ गर्नु भनेर चाहिँ मैले तपाईँहरूलाई भनेँ नि, त्यो पनि एउटा ठुलो परीक्षा हो। यो पनि एउटा ठुलो परीक्षा आजकलको लागि। यहाँबाट धेरै चिज आउँछ। अनि मैले अघि भने, जब वाइफाई थिएन, जब एउटा गिटार लिएर त कुनामा बस्दाखेरि सबै भाइहरू झुमिन्थे अनि गिटारमा गीत सिक्नको लागि चाहिँ वरिपरि झुम्थे। तर अहिले वाइफाई र विभिन्न यो संसारको माध्यम भएको कारणले उनीहरू झुम्दैनन् नजिक, उनीहरू आफ्नो दुनियाँमा मोबाइलमा व्यस्त रहन्छ। अनि गीतहरू कस्ता सुन्छन्, उत्रेको चोली छ है तैपनि लाइन्छ, छुनलाई नै हिँड्न चाहिँ पाइन्छ। के भनेको पुरानो हिन्दी गीत छ एउटा, हम तुम एक कमरे में बंद हो और चाबी होता है, के भनेको होइन? संसारका गीतहरू, संसारको म्युजिकहरू सबै कुराले चाहिँ हामीलाई परीक्षामा पारिराखेको छ हरेक क्षेत्रमा, र हामी सचेत हुन आवश्यक छ। त्यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, किनभने आत्मा तयार छ तर शरीर के छ? दुर्बल छ। तपाईँको शरीर दुर्बल भएको कारणले पनि शैतानले परीक्षा गर्छ। तपाईँ आत्मामा जति कमजोर हुँदै जानुहुन्छ, जति तपाईँ प्रार्थना गर्नुहुन्न, जति वचन तपाईँ पढ्नुहुन्न, जतिचोटि तपाईँ सङ्गतिमा निरन्तर हुनुहुन्न, होइन, आत्मिक क्षेत्रहरूको कुरामा तपाईँ जति अगाडि बढ्नुहुन्न नि, त्यति तपाईँको जीवनमा शैतानले काम गर्दै गर्दै लैजान्छ। अनि एउटा कुरा शैतानलाई सबभन्दा मन नपर्ने कुरा के होला? म सोध्छु तपाईँहरूलाई, के होला? परमेश्वरको आदर। परमेश्वरको आदर गरेको ठिक हो, ल। अरू कोही भन्नुहुन्छ? हजुर, नजिक त्यो मन पर्दैन है शैतान। मैले चाहेको जवाब चाहिँ होइन। शैतानले सबभन्दा मन नपर्ने कुरा चाहिँ के छ भने पवित्रता के। हामी यदि पवित्र छौँ भने शैतानलाई पटक्कै मन पर्दैन, किनभने जो मान्छे पवित्र छ, जसको हृदय चोखो छ, त्यो व्यक्तिको जीवनबाट परमेश्वरको काम धेरै हुँदै जान्छ, धेरै मजाले। त्यो व्यक्तिले परमेश्वरलाई असल तरिकाले बुझेको छ भने त्यो मान्छेको जीवन एकदम परिवर्तन हुँदै जान्छ। तर त्यो पवित्रता शैतानलाई मनै पर्दैन। नि अघि आदमको जीवन हामीले पढ्यौँ, आदम पनि एकदम पवित्र सृष्टि गरेको थियो, त्यही भएर शैतानले परीक्षा गरे। अनि येशू ख्रीष्ट पनि 40 दिन 40 रात उपवास बसिसकेपछि उहाँ पनि पवित्र हुनुहुन्थ्यो, अनि उहाँलाई परीक्षा गर्न आए। अनि उहाँ पवित्र हुँदा हुँदै पनि उहाँले आफ्नो जीवन चाहिँ कलवरी क्रुसमा अर्पण गरे। अनि त्यसपछि सबै मानिसहरूको लागि उहाँ ढोका खोल्नुभयो। अनि अरू देवी देवताहरू जस्तो होइन, तर उहाँले मृत्युलाई जितेर तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। आमेन, आमेन, आमेन। अनि त्यो हाम्रो विश्वासको आधार। अनि यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँ पवित्र हुन आवश्यक छ। अनि तपाईँ जति पवित्र हुनुहुन्छ त्यति शैतानले तपाईँको जीवनमा परीक्षा ल्याउँछ, तर त्यो परीक्षाहरूबाट तपाईँ विजय हुँदै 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 जानुभयो भने तपाईँको जीवनबाट 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्छ। र एक दिन प्रभुको न्याय गर्ने समय आउने बेलामा, होइन, मेरो छोरा तिमीले मेरो लागि धेरै गरे, कति मजा आउँछ नि।
संसारमा जाएर एक महिना काम गरेर स्यालेरी पाउँदा त कति खुसी लाग्छ, पाउँदैन? त्योभन्दा ठुलो आशिष परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। त्यसै कारण म अन्तमा यही भन्न चाहन्छु तपाईँहरूलाई, हाम्रो जीवनमा परीक्षा छ, हाम्रो जीवनमा के को छ, सतावट छ, एकदम दर्दनाक परीक्षाहरू छन्। तर हामी त्यसबाट जोगिनका लागि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, प्रार्थना गर्दै परमेश्वरको वचनहरूमा अगाडि बढ्दै सबै कुरामा हामी अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। आमेन। हुन्छ, यहाँलाई धन्यवाद, धैर्यतापूर्वक सुनिदिनु भयो र मलाई अझै बोल्ने हौसला मिल्यो। धन्यवाद सबैलाई येशू ख्रीष्टको नामले जय मसीह। हजुर, सबैलाई एकदम।